हेलो गाइज, आज म रसभरी कसरी बनाइन्छ घरमा बसेर होइन, त्यो विषयमा अब तपाईँलाई जानकारी दिँदैछु होइन। त्यो एक प्याकेट ब्रेड लिने अनि यसलाई खोल्ने बिस्तारै है, खोलेर अब यसलाई ब्रेडलाई होइन, हामी ब्रेडको यो छेउछेउको भागलाई होइन काटेर अब अलग्गै बस्छ। हेर्नुहोस् है गाइज, अब हामीले महँगो अब होटलहरूमा होइन रसभरी खायौँ होला, अनि घरमा बसेर पनि हामीले राम्ररी सस्तोमा बनाएर खान सकिन्छ फ्यामिलीसँग। हेर्नुहोस् है गाइज, यो तरिकाले काट्नुपर्छ यसलाई है। यो काटिसक्यौँ होइन। अब यो पनि हामीले एउटा यसलाई पनि हामी बनाउन सकिन्छ। यसलाई पनि हामी अलग्गै एउटा भाँडामा राख्ने खाने होइन, त्यो पनि काम लाग्छ। अब यो हामीले यो काटिसक्यौँ। अब यसलाई हामीले दुधसँग, दुध हेर्नुहोस् है, दुधलाई अब हामीले जसरी आँटा पानी हालेर मुछ्छौँ त्यसरी नै यो दुधसँग यसलाई मोल्ने हो। बिस्तारै बिस्तारै मोल्ने, बिस्तारै हेर्नुहोस् है, यसलाई अब बिस्तारै मोल्ने। यसलाई आँटा मुछे जस्तै पानीसँग यसमा दुध हालेर अनि आँटा पानीसँग मुछ्छौँ त्यसरी नै बनाउने। धेरै गिलो पनि हुनु भएन, यो साह्रो पनि हुनु भएन, ठिक्कको। जति राम्रो मुछ्यौँ भने त्यति नै राम्रो रसभरी हुन्छ है। डल्लो यो रेडी भइसक्यो। अब यसलाई मुछिसक्यो। अब यसलाई डल्लो बनाउनुपर्छ हामीले, रसभरीको आकार जस्तै गोलो गोलो है, ठिक्कको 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 गोलो गोलो। अब यसलाई ठुलो पनि बनाउन सकिन्छ, सानो पनि बनाउन सकिन्छ होइन, आफ्नो इच्छा कस्तै तपाईँ राख्नुहुन्छ कसरी अब है। अब हेर्नुहोस् गाइजहरू, साथीहरू, यो रेडी भइसक्यो। अब यसलाई कन्ती हेर्नुहोस्, कन्ती अब यसलाई कन्ती अब तताउँछ एकछिनमा, अब एकछिनमा तेल हालिन्छ है। अब गाइज हेर्नु सक्नुहुन्छ यो कन्ती तात्यो। अब हामीले यसमा तेल हाल्दै, तेल हाल्दा पनि ठिक्कको तेल हाल्नुपर्छ है, त्यो डुबोस् त्यो रसभरीको डल्लो हामी जुन चाहिँ गोलो पारेको छौँ ब्रेडलाई ठिक्कको तेल हाल्ने। हेर्नुहोस् है गाइज, कति हाल्ने, यतिको हाल्दा ठिक्क हुन्छ। अनि आगोलाई अलि तात्यो होस् है गाइज, खुल्ली हुनुपर्छ। अब यो तातेपछि हामी हाल्ने हो। त्यो जुन चाहिँ डल्लो बनाएको थियौँ ब्रेडलाई, मुछेको ब्रेडलाई, अब यो धेरै तताउनु नै होइन, ठिक्कको। अब यसलाई यो तेलमा डुबाइदिने, हल्का तताउने, त्यस्तो धेरै तातो तेलमा पनि होइन, ठिक्कको। अब यसलाई हामीले बिस्तारै हाल्ने, यसलाई हटाउने। यो अलि यसलाई स्टिम मजाले पार्नुपर्छ, रातो नभइन्जेलसम्म, हल्का रातो हुनुपर्छ। अनि लगभग यसलाई 2 देखि 3 मिनटसम्म हामी यसै तेलमा यसलाई गर्ने, घुमाउने, पल्टाउने है गाइज। 2देखि 3 मिनटसम्म यसरी नै हामीले छोड्नुपर्छ पल्टाउँदै गर्दै होइन, रातो नभएसम्म हामी यसलाई निकाल्ने होइन, रातो भएपछि मात्रै निकाल्नुपर्छ। लगभग यो रातो रातो भइसक्यो, यो भइसक्यो। अब यसलाई हामी आगो बन्द गरिदिने। अब यसलाई हामीले अलग्गै एउटा ठाउँमा यसलाई अलग्गै हामीले निकाल्ने। हेर्नु सक्नुहुन्छ है, रातो भइसक्यो, ठिक्कको रातो, धेरै रातो पनि बनाउनु हुन्न, ठिक्कको। यसलाई यसरी बिस्तारै राख्ने हो। यो अब हामीले अब यसको लागि पाक बनाउने पऱ्यो। यसलाई गुलियो अब पानी हाल्यौँ यसलाई है, लगभग एक गिलास पानी है। अब हामी कति गुलियो कतिको खाइन्छ त्यो अनुसार हामीले यो चिनी हालिन्छ। कतिको अब तपाईँलाई कतिको चिनी गुलियो मनपर्छ है, त्यो अनुसार हामी चिनी हाल्ने हो। यसरी लगभग मैले चाहिँ एक पाउ हालेँ। मैले चाहिँ लगभग यो पानी एक गिलास, चिनी एक पाउ जति हालेको छु। यसलाई घोल्ने यसरी यो एकछिनमा अब 3-4 मिनट यसरी तताउने। बिस्तारै गर्नुपर्छ यसलाई, बिस्तारै यो मजाले यसलाई घोल्ने। लगभग यो हुनु लाग्दैछ है, रसबरीको पाक लगभग हुनु लाग्दैछ, यो उम्लिँदैछ, हेर्नु सक्नुहुन्छ। लगभग उम्लियो। चप अब अलिकति अझै बाँकी छ, हुनु लाग्दैछ लगभग। अब यो रेडी भइसक्यो हाम्रो होइन यो पाक पनि। अब यसलाई सफा भाँडामा हामी हाल्ने। अब आगो निभाइदिउँ ग्यास। सफा भाँडामा हाल्यौँ। सफा भाँडामा यसलाई हाल्यौँ है हामीले। अब यसलाई भनेको अब अघि हामीले जुन चाहिँ डल्लो बनाएको थियौँ ब्रेडको, यसलाई हामीले यो भित्र हालिदिने, मजाले घोलियोस् यो पाकमा हामी गाइज। यसलाई अब हामीले लगभग 2 देखि 3 मिनटसम्म हामीले यसलाई यसरी भित्र हाल्ने नै, अनि यसलाई यसरी चलाइदिने है मजाले। यो पाक जुन चाहिँ चिनीको हामीले गुलियो बनाएको छौँ, यो भित्रभित्र त्यो बनाएको ब्रेडभित्र मजाले पसोस्। यसलाई यस्तो घोलिदिने वरिपरि है। साथीहरू, तपाईँहरूलाई त्यस्तै नै अब खानु मन छ अगाडि नै त्यसलाई निकालेर पनि खान सकिन्छ, तर योभन्दा अझै यसलाई राख्नु उत्तम हो। हामीले लगभग आधी घन्टा यस्तो राख्नु राम्रो, किनकि यसको भित्रभित्र जान्छ हामीले जुन बनाएको छौँ पाक चिनीको गुलियो। यो भयो व्हाइट रसबरी। यो हामीले यसरी रेडी भइसक्यो हाम्रो रसबरी। हामीले यसरी नै अब होइन घरमा यसरी बनाएर खान सकिन्छ रसबरी है गाइज। अब यसलाई हामी अब टेस्ट गर्नुपर्छ, अनि त्यसको रिजल्ट कस्तो आउँछ। अब यहाँ टेस्ट है को लागि अब रिजल्ट कस्तो आउँछ हेर्नुहोस् है।
दामी भएको छ।